नमस्कार, म योजना गैरे, अभियान समाचारमा स्वागत छ र सुरु गरौँ आजको प्रमुख समाचारबाट। इन्द्रचोकमा कोरोना महामारीको डरभन्दा किनमेलको चटारो, एभरेस्ट बैंकको ऋणपत्र खरिदका लागि 7,968 जनाले दिए आवेदन। पर्यटक आउन छाडेपछि कर्मचारीलाई बिदा दिँदै सौराहाका होटल व्यवसायी। दुधको मूल्य बढाउन चितवनका किसानको माग, तत्काल वृद्धि नगरिए आन्दोलनको चेतावनी। भू राजनीति र आपूर्ति अभावले कच्चा तेलको भाव लगातार उकालो लाग्दै। अब समाचार विस्तारमा। काठमाडौँको इन्द्रचोक स्थित सडकमा किनमेलका लागि सोमबार अपराह्न निस्केका सर्वसाधारणहरूको भिड। कोरोना महामारीको तेस्रो लहरका कारण जनजीवन प्रभावित भए तापनि यहाँ देखिएको सर्वसाधारणको लापरवाहीले कोरोनाको जोखिम नै नभएको आभास गराउँछ। एभरेस्ट बैंक लिमिटेडको वार्षिक 8.5% ब्याजदरको ऋणपत्र खरिदका लागि आवेदन दिने अवधि सकिएको छ। माघ 3 गतेदेखि बिक्रीमा आएको उक्त ऋणपत्रमा छिटो अवधि माघ 6 गतेसम्म माग बेमोजिम आवेदन नगरेपछि ढिलो अवधि माघ 17 गतेसम्म बिक्री खुल्ला भएको थियो। अन्तिम दिन साँझ 5 बजेसम्म 7,968 जना आवेदकहरूले 4,65,258 किता ऋणपत्रको खरिद माग भएको जानकारी सीडीएस एन्ड क्लियरिङ लिमिटेडले दिएको छ। कम्पनीले एभरेस्ट ब्याङ्क लिमिटेड ऋणपत्र 2086 नामको ऋणपत्र प्रति इकाइ रु 1000 अङ्कित दरका रु 2 अर्ब बराबर 20 लाख किता ऋणपत्र बिक्री गरेको हो। कुल कितामध्ये रु 80 करोड बराबर 8 लाख किता सर्वसाधारणलाई बिक्री गरेको छ भने बाँकी रु 1 अर्ब 20 करोड बराबरको 12 लाख किता भने बैंकले आफै व्यक्तिगत तवरबाट बिक्री गर्ने जानकारी दिएको छ। कोभिडको तेस्रो लहरसँगै सौराहाका होटलमा पर्यटक आउन छाडेपछि व्यवसायी मजदुरले कर्मचारीलाई बिदा दिन थालेका छन्। सरकारले कार्यक्रममा 25 जना भन्दा बढी उपस्थित नगर्न आदेश गरेपछि होटलहरूमा बुक भएका कार्यक्रम स्थगित भएका छन्। सौराहाका होटलमा नयाँ वर्षसँगै गोष्ठी, सेमिनार, विवाहका कार्यक्रम धेरै बुकिङ भएका थिए। घुम्न आउने पर्यटकको बुकिङ पनि राम्रो थियो। क्षेत्रीय होटल सङ्घ चितवन अध्यक्ष दीपक भट्टराईका अनुसार कोभिडका कारण अधिकांश कार्यक्रम र पर्यटकका बुकिङ रद्द भएका छन्। चितवनका किसानले तत्काल दुधको मूल्य बढाउन माग गरेका छन्। उनीहरूले तत्काल मूल्य वृद्धि नगरी आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। चितवन दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडले आइतबार पत्रकार सम्मेलन गरी मूल्य बढाउन दबाव दिएको हो। दुधको मूल्यमा प्रति लिटर रु 15 देखि 20 सम्म बढाउनु पर्ने उनीहरूको माग छ। सङ्घका अध्यक्ष रत्नमणि न्यौपानेले सरकारले यही माघ 1 गतेदेखि मूल्य बढ्छ भने पनि अहिलेसम्म नबढेकाले आन्दोलनको तयारीमा लागेको बताए। हाल जिल्लामा 63% दुग्ध उत्पादक किसान छन्। यसबाट दैनिक 2,90,000 लिटर दुध उत्पादन हुँदै आएको छ। 43% दुध बाहिरी जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की र मकवानपुरमा जाने सङ्घले जानकारी दिएको छ। सङ्घले जारी गरेको विज्ञप्तिमा पशुको उपभोग्य वस्तुमा 10 देखि 15% वृद्धि भएको जानकारी दिएको छ। अन्तर्राष्ट्रिय बजारमा सोमबार कच्चा तेलको भाव फेरि बढेको छ। तेलको अभाव, पूर्वी युरोप तथा मध्यपूर्वमा देखिएको राजनीतिक तनावका कारण तेल बजारले टेवा पाउँदा जनवरीमा भाव करिब एक वर्ष यताकै उच्च मासिक वृद्धि गर्ने क्रममा रहेको छ। गएको शुक्रबार तेलको दुवै बेन्चमार्क सन् 2014 को अक्टोबर यताकै उच्च स्तरमा उक्लिएको थियो। त्यति बेला ब्रेन्टको भाव प्रति ब्यारल $91.07 र WTI $88.84 थियो। यो महिना तेलको दुवै बेन्चमार्क झन्डै 17%ले बढ्ने क्रममा रहेका छन्। यो सन् 2021 को फेब्रुअरी यताकै उच्च मासिक वृद्धि हुनेछ। मध्यपूर्वको अवस्थाका कारण पनि बजारमा दबाव बढेको छ। बढ्दो भू राजनीतिक जोखिम र मागका कारण तेलको मूल्य परिदृश्य सकारात्मक बन्दै गइरहेको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले हालै गरेको एक जनमत सर्वेक्षणले देखाएको छ। हस्त अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।